हुँदैछ यहाँनिर। यो बाजु चाहिँ साउन्ड सिस्टमको वायर तान्दै हुनुहुन्छ। अनि यो ठियाहरू भयो। अनि यतासम्म ऊ त्यो परसम्म पुर्याउने हो टेन्ट। ग्राउन्ड ठुलो छ। अनि ठ्याक्कै यो टावरको सिधा हो चन्द्रगिरी भन्ने यता पर्छ। ठ्याक्कै यो उसले छोप्ने रहेछ, मतलब छेक्ने रहेछ। अनि यता हो बालुङ चाहिँ, तर देखिँदैन यहाँबाट, अलि हाइट मिल्यो भने देखिन्थ्यो होला।
उता पठाइदिनु। मेन ठाउँमा नाना।
རི་མ་དེ་སེ་ཅང་རྫོང་སུ་སྐྱེ་བའི་སྒོ་ནང་བོད་པའི་སྲུང་མ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། གང་གི་འཁོར་བའི་གནས་ཚུལ་ལ་མཆོད་པར་ལྷ་རྫས་ལས་གྲུབ་ཕྱིའི་མཆོད་པ་དང་རང་བྱུང་ནམ་མཁའ་རྣམས་ཀྱི་མཆོད་པ་དུས་གསུམ་ལས་བྱུང་ཤ་ཁྲག་རུས། ཀྱི་སྲོག་འཕྲོག་པར་བྱེད་པའི་ནད་སྡིག་བྱང་ཞིང་ཟབ་པའི་ཞིང་གི་སྒོ་ལས་སྒོ་དེ་ལྟ་ཅི། སོ་ཇོ་བོ་ལས་རྩེ་ལས་འདུ་བྱེད་གང་འབྲས་བུ་ནི་གནོད་སེམས་ཚོར་བར་བྱེད་པ་གང་ཡིན་པ་ཐམས་ཅད་ཀྱི་བླ་སྲོག་རྣམ་པར་ཆད་པ་ས་འོག་སྲིད་པའི་སྲིད་པ་གསུམ་གང་ནས་ཀྱང་རང་དབང་མེད་པ་སྐད་ཅིག་ཡུད་ཙམ་དེ་ཉིད་གཟུགས་ལིང་ག་མིང་བྱང་བུ་དེ་ལ་ཁུག་ཅིག། རིག་འཛིན་མིང་བྱང་བུ་དེ་ལ་ཁུག་ཅིག།
उहाँलाई अलिक पछाडि हटाउनु।
बम चाहिँ अलि साइड लाउनु है।
छोडा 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 छोडा, पर्छ।
हामीले चाहिँ के खालको गर्नुपर्छ भन्दाखेरि चाहिँ मोलम भन्ने चाहिँ एकदमै गर्नुपर्ने चाहिँ आवश्यकता छ भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ गुरु जुन सुर्जुङ शेरब डाक्पा भनेर जुन महापण्डित हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने मोलम थुचेपे मोलम ड्रुपे ग्युरे मुदो सोय मोलम रे तब डुबा हो भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ मोलम भन्ने जुन मोलम भनौँ या प्राणिदान भन्ने चाहिँ एकदमै बल भनौँ या एकदमै महत्त्वपूर्ण र यसको चाहिँ एकदमै शक्ति चाहिँ धेरै छ भनेर भन्ने गरिन्छ। मोलम भन्ने चाहिँ प्रार्थना।
हामीले चाहिँ के खालको गर्नुपर्छ भन्दाखेरि चाहिँ मोलम भन्ने चाहिँ एकदमै गर्नुपर्ने चाहिँ आवश्यकता छ भनेर भन्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ गुरु जुन सुर्जुङ शेरब डाक्पा भनेर जुन महापण्डित हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने मोलम थुचेपे मोलम ड्रुपे ग्युरे मुदो सोय मोलम रे तब डुबा हो भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ मोलम भन्ने जुन मोलम भनौँ या प्राणिदान भन्ने चाहिँ एकदमै बल भनौँ या एकदमै महत्त्वपूर्ण र यसको चाहिँ एकदमै शक्ति चाहिँ धेरै छ भनेर भन्ने गरिन्छ। मोलम भन्ने चाहिँ प्रार्थना।
རིམ་འདིར་ཆེན་པོའི་ཡེ་བུམ་པ་རྒྱས་པ་བྱ་བ་མ་མ་ངོ་ར་མོ་མེ་ཏོག་མ་འདི་པའི་མ་མ་སལ་མ་དུས་ཤ་མ་ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་མདོ་ཆོ་ལེ་ནམ་མཁའ་རྒྱ་བའི་རྒྱལ་མཚན་ལྷ་དང་མིའི་དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས། མ་ཚང་བ་མེད་པ་ཚང་ཞིང་ལྷ་མོ་དང་དཀྱིལ་འཁོར་གྱི་གཙོ་བོ་ཚང་མའི་དད་པའི་དྲུང་སྨིན་བྱེད་ཀྱི་དབང་བསྐུར་ཟབ་མོ་ཐོབ་པའི་བཀའ་དྲིན་དང་རེ་སླད་དུ་འབུལ་བར་བགྱིའོ། རྡོ་རྗེ་འགྲོ་བའི་དོན་དུ་གཤེགས་སོ། ཅི་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་གཞི་སྤོས་ཀྱིས་མཆོད་ཅིང་མེ་ཏོག་གྲངས་རི་ལ་ལེན་ཅིང་། སངས་རྒྱས་ཞིང་དུ་མི་བརྟན་འབུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། གུ་རུ་རཏྣ་མཎྜལ་པུ་ཛ་མཎྜལ་ས་མནྟྲ་ས་ག་ར་ས་མ་ཡེ་ཨ་ཧོ། མི་འགྱུར་རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ། མི་འགག་ཚངས་དབྱངས་ཡང་དག་པར་གསུང་དུ་གསོལ། མི་གཡོ་ད་ལྟ་ཆེན་པོར་བཞུགས་སུ་གསོལ། བདེ་ཆེན་རྡོ་རྗེ་ངོ་བོར་བཞུགས་སུ་གསོལ། ཕན་བདེ་འབྱུང་བའི་གནས་ཆེན་པོ། བསྟན་པ་ཡུན་རིང་གནས་པ། བསྟན་པ་འཛིན་པའི་སྐྱེས་བུ་མཆོག། སྐུ་ཚེ་བརྒྱ་ཚེ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་ཆེན་བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་། བསྟན་པ་འཛིན་པའི་སྐྱེས་བུ་མཆོག། སྐུ་ཚེ་བརྒྱ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་ཆེན་པོ། བསྟན་པ་ཡུན་རིང་གནས་པ། བསྟན་པ་འཛིན་པའི་སྐྱེས་བུ་མཆོག། སྐུ་ཚེ་བརྒྱ་ཚེ་བརྟན་གྱུར་ཅིག། ཕན་བདེ་འབྱུང་བའི་གནས་ཆེན་པོ། བསྟན་པ་ཡུན་རིང་གནས་པ། སྐྱེས་བུ་མཆོག། སྐུ་ཚེ་བརྒྱ་ཚེ་བརྟན་གྱུར་ཅིག།
अरू अन्य अनि ठाउँबाट आउनेहरूलाई पनि एउटा माध्यम जुराइदिनु भयो। त्यसै गरेर यो स्थानीयहरूलाई पनि एउटा माध्यम धर्म भनौँ या पुण्य अर्जन गर्ने एउटा मौका जुराइदिनु भयो। यस्तो खालको ठुलो प्रोग्रामहरू चाहिँ अब यो सालमा मात्रै नभइकन भविष्यको सालमा पनि सिर्फ यतिमा मात्रै सीमित नभइकन योभन्दा पनि अझ उच्च स्थलको सिर्फ प्रोग्राम मात्रै नभएर धर्मको देशनाहरू सुन्ने खालको प्रोग्रामहरूदेखि लिएर अझ पनि योभन्दा पनि बृहत बृहत खालको प्रोग्रामहरू चाहिँ तपाईँहरूले गर्नुहुनेछ भन्ने खालको अपेक्षा र तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने खालको अनि अपेक्षा म राख्दछु भनेर भन्न चाहन्छु। र त्यस्तो खालको अपेक्षा मात्रै नभइकन सबैजनाले मोलम पनि हुनुपर्ने चाहिँ एकदमै आवश्यकता छ। अहिले पनि भने मोलम भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण छन्, किनकि हामीले अहिले यो एउटा वज्रयानको एउटा धर्मको देशना यसरी अभ्यास गर्नु पाउनु नै एउटा मोलमको कारणले गर्दाखेरि हो, मोलमको कारणले गर्दाखेरि हो। पहिला हाम्रो नेपालमै जुन बौद्ध स्तूपनिर मोलम गरेको कारणले गर्दाखेरि अनि टिबेटमा भनौँ या भोटमा यो धर्मको धेरै फैलिन पायो नि त। त्यो सबै कारण के हो त भन्दाखेरि एउटा मोलम भएको कारणले गर्दाखेरि हो। र आज तपाईँ हामीहरू सबैजना यसरी भेला हुनु भनेको र यसरी हामी एउटा कहाँ कहाँको मान्छेहरू यसरी भेला भएर एउटा मोलम गर्नु पाउनु भनेको, त्यसै गरेर पूजा गर्नु पाउनु, त्यसै धर्मको देशनाहरू सुन्न पाउनु, सेयर गर्नु पाउनु भनेको पनि एउटा पूर्वजन्मको एउटा कर्मको फलले गर्दाखेरि भनौँ या त्यसै गरेर पहिलाको हाम्रो एउटा मोलम भएको कारणले गर्दाखेरि नै हो भनेर चाहिँ भन्न चाहन्छु। र त्यो भएको कारणले गर्दाखेरि आज हामी सबैजनाले एकमुष्ट रूपमा चाहिँ भविष्यमा पनि अनि एकमुष्ट रूपमा हामी एउटै मण्डलामा बुद्धत्व ज्ञान प्राप्त गर्न सकौँ भन्ने खालको चाहिँ सबैजनाको मोलम त्यो खालको चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तो खालको अनि योभन्दा पनि अझ पनि बृहत खालको चाहिँ कार्यक्रमहरू चाहिँ गर्न सकोस् भन्ने खालको तपाईँहरूले पनि मोलम गर्नुहोला भनेर भन्न चाहन्छु। अनि त्यति भन्दै अनि फेरि पछि पछि पनि हामी भेट्न पाऊँ भनेर अनि अपेक्षा राखौँ। लसो टस्तेले।
ཁམས་ཤེས་བྱ།
བདེ་སྟོང་ལྷ་ནི་སྟོང་གསུམ་པ། སྒོ། ཞེས་གསུངས་པ་ལྟར་སྟོང་གསུམ་མི་མཇེད་འཇིག་རྟེན་གྱི་ཞིང་ཁམས་འདིར་གླིང་བཞི་རི་རབ་ལྷ་གནས་དང་བཅས་པ་བྱེ་བ་ཕྲག་གིས་གནས་པ་ལས། གནས་མཆོག་འཕགས་པ་ཤིང་ཀུན་དང་བྱ་རུང་ཁ་ཤོར་ཞེས་ཡོངས་སུ་གྲགས་པའི་བྱང་ཆུབ།
ཡིན་ན་ཡང་སྤྲུལ་སྐུ་རིན་པོ་ཆེ་ངོས་ནས་ཆོས་མེད་བྱང་ཆུབ་ཀྱི་ཉེ་ཐབས་ནས་चितलाङ अनि यस्तो खालको नेचा छेम्बोमा चाहिँ टुकु रिम्पोछेले स्याप्सुर कोइसिनी गरिदिनु भएकोमा चाहिँ अब म एक मुष्टमा के भन्न चाहन्छु भन्दाखेरि फेरि हाम्रो श्री मोक्ष धर्मदीप हाम्रो जति पनि चितलाङको परिवारहरू हुनुहुन्छ, अब खास हामीले मन्तव्य राख्नुपर्ने फेरि गुरुले पो राखिदिनु भयो भन्ने खालको होला भने फेरि छ भनेर चाहिँ भनेको होइन है, हुन सक्ला, त्यस्तो नसोच्ने होला, किनभने सब एक मुष्टमा चाहिँ सबैजनाको के भन्छ अब त्यसलाई सट्टामा चाहिँ है मेरो तर्फबाट अलिकति जाओस् भनेर चाहिँ टुकु रिम्पोछेलाई हृदयदेखि नै हाम्रो यस 3 दिवसीय पूजामा फेप्सिसी गरिदिनु भएकोमा, एउटा समय जुराइदिनु भएकोमा आदरणीय धर्मगुरु टुकु सांगे शेडरुब तेन्जिन थिन्ले पाल साङ्पो रिम्पोछेज्यू हजुरलाई हाम्रो यस समूहको तर्फबाट, आयोजक सम्पूर्ण परिवारको तर्फबाट अनि हृदयदेखि नै निङ थाक्ने जेसै रङ थुक्जे छे काटी ग्यामी छेवा चाहिँ हजुरलाई गर्न चाहन्छु, भन्न चाहन्छु। अनि सँगसँगै अनि हाम्रो 3 दिवसीय पूजाको लागि अनि हाम्रो फेप्सिसी गरिदिनु भएको लामा छेवाङ ङोडुप रिम्पोछेज्यूलाई पनि अब हाम्रो यस समूहको तर्फबाट ང་ཚོ ཚང་མ་གི ངོས་ནས ཚབ་བྱས་ཏེ लामा रिम्पोछेलाई याङ उनी चाहिँ लामा रिम्पोछे ངོས་ནས བྱས་ན ད་ལས་ཀ མང་པོ ཡོད་ཀྱི་རེད། ཡིན་ན་ཡང་ངོས་ནས་ཞག་མ་གསུམ་གྱི་རིང་ལ अनि गाङ थुपथुप कि ཉམ་འཛོམས་ལ ཚོགས་པ་མཉམ་དུ་ཚོགས་ཡ་དེ་ནི་གི་གོ་སྐབས་གནང་བ་ལ་བརྟེན་ནས་लामा रिम्पोछेलाई ང་ཚོ ཚང་མ་གི ཚབ་བྱས་ཏེ སྙིང་ཐག་པ་ནས བཀའ་དྲིན་རྒྱ་མི་ཆེ་བ ཐུགས་རྗེ་ཆེ གྲངས་མེད་ཞུ་ཡ་ཡིན། ལགས་སོ། ཐུགས་རྗེ་ཆེ། लामा रिम्पोछे फेप्सिसी गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद। सँगसँगै हाम्रो ओम्जेला लोपेन गुरुज्यू हजुरले पनि एउटा समय दिनुभयो, एउटा हाम्रो लोपेन लोसाङज्यूको भनौँ अब हाम्रो लोपेन गुरुज्यूहरूको एउटा निमन्त्रणा, मैले चाहिँ फेरि अब सिधै निम्तो गर्न सकेनौँ, उहाँहरू मार्फत चाहिँ लोपेन गुरुहरू मार्फत हजुरलाई निम्तो पुगेको छ र हजुरले सहर्ष स्वीकारेर फेप्सिसी गरिदिनु भयो। अनि हजुरले यत्रो 3 दिनसम्मको लागि एकदम कडा ओम्जे गर्नु भएर चाहिँ साँच्चै नै यहाँको सिमी भूमि देवता देवी पनि सदा शिवता नेता युल सबै चाहिँ खुसी भएको भन्ने म्यासेज पनि पाएको छु। ल फेरि एकदमै निङ थाक पर्ने थुजे छ हजुरलाई पनि हाम्रो सम्पूर्ण श्री मोक्ष धर्मदीप चितलाङको परिवारको तर्फबाट है। त्यसै गरेर हाम्रो लोपेन लोप्साङलाई हजुरलाई पनि हृदयदेखि धन्यवाद। टुकु रिम्पोछेको स्याप्तक नाङ्सी गर्नुभएर चाहिँ एकदमै समय दिनुभयो, एकदमै फेरि फेरि पनि भविष्यमा अघि रिम्पोछेले सोची गर्नुभएको जस्तै हामी यसरी नै श्री मोक्ष धर्मदीप च्यारिटी भन्ने चाहिँ काठमाडौँमा छ, कता छ भनेर चितलाङमा पनि छ है भन्ने कुरो चाहिँ सबैले मनन गर्न पाओस्। फेरि पनि साँच्चै नै हामी यसरी नै रिम्पोछेको अधीनमा बसेर चाहिँ हामीले यसरी सँगै पाठ वाचन गर्न पाओस्। र हामीले भोलिन्टियर हामी जति पनि संयोजक साथीहरू हुनुहुन्छ, हामीले छुई नै पढ्न नसके तापनि रिम्पोछेको यस्तो खालको पदार्पण कार्यक्रममा उपस्थित भएको कार्यक्रममा हुनुभएको कार्यक्रममा चाहिँ हामीले चिया हालेर हुन्छ कि, हामीले धार्जो गाडेर हुन्छ कि, हामीले आफूले सकेको के गरेर हुन्छ कि, लुइ ङ हि सुम हाम्रो त्रिद्वारबाट चाहिँ हामीले सक्दो सहयोग गर्नेछौँ भनेर तपाईँहरूले आजको दिनदेखि नै बाचा गर्नुहोला भनेर भन्न चाहन्छु। किनभने हिजोको दिनमा तपाईँहरूले नगरेको गर्नु भएन भन्ने चाहिँ होइन, किनभने सबैले देख्नु भएको छ है, तपाईँहरूले कति गर्नु भएको छ, के गर्नु भएको छ भनेर। र पनि साँच्चै नै अघि रिम्पोछेले सोची गर्नुभएको जस्तै फेरि पनि हामी आगामी दिनमा पनि यसरी नै योभन्दा अझ पनि हामीले बृहत तरिकाले चाहिँ पूजासँगै गर्न पाउन् भन्ने कुरो रिम्पोछेले सङ्कल्प गर्नुभएको छ। हामी एकजुट भएर फेरि पनि हामीले आगामी दिनमा योभन्दा हुन त फेरि योभन्दा राम्रो भन्दाखेरि चाहिँ फेरि आजको चाहिँ फेरि कस्तो होला भन्ने होला, त्यो होइन है, फेरि त्यो अर्थ नलागोस् हैन। अझै पनि हामी सबैजनालाई खुसी बनाउनुको निमित्त कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा विशेष गरेर लोपेन लोप्साङज्यू हजुरलाई पनि हृदयदेखि धन्यवाद। अनि हाम्रो लोपेन छेवाङ तामाङज्यू हजुरले पनि एउटा समय दिनुभयो, प्रवचन गरिदिनु भयो, हरेक दुःख सुखमा आफूले सकेको सपोर्ट साथ गरिदिनु भयो, हृदयदेखि धन्यवाद गर्न चाहन्छु। हाम्रो अब लोपेन हुनेवाला, अब लोपेनै भनौँ, हाम्रो लोपेन पासाङ सिन्धुलीबाट पाल्नु भएको छ। सँगसँगै हाम्रो यता ओम छोपेनलाहरू हुनुहुन्छ, हाम्रो लोपेन, सरी, हाम्रो लोपेन पाल्जोर धार्गे हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाम्रो सिन्धु प्रामे छ।
दोलखाबाट फेप्सिसी गर्नुभएको छ। हाम्रो सगुनलाई होइन, लोपेन गुरुजीहरूको निमन्त्रणा भनौँ, हाम्रो श्री मोक्ष धर्मदीप च्यारिटी संस्थाले चाहिँ एउटा सानो पूजा गर्न लागेको छ भन्ने निमन्त्रणालाई स्वीकार्न र पाल्नु भएको छ। किनभने लोपेन गुरुहरूको आफ्नो आफ्नो पनि व्यस्तता हुन्छ। त्यो सँगसँगै हाम्रो भक्तपुरबाट धर्मगुरु पाल्नु भएको छ। त्यो सँगै हाम्रो घ्यापेन भाइहरू, सम्पूर्ण भाइहरू चाहिँ हाम्रो